पशुपतिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको अहिले ठ्याक्कै अवस्था चाहिँ कस्तो छ? जेनजी आन्दोलनभन्दा अगाडि निजामती कर्मचारी सेवा ऐन जारी गर्ने सन्दर्भमा व्यापक लबिङ भइरहेको थियो, चर्चा परिचर्चा थियो, त्यसपछि आन्दोलनपछि त सबै सुनसान भयो। अहिले ठ्याक्कै के छ अवस्था?
यो नेपालको परिवेशमा यो निजामती कर्मचारी भनौँ स्थायी संयन्त्र जुन छ, यसले खेल्नुपर्ने भूमिका हो या सरकारले आफूले खेल्नुपर्ने भूमिका हो, जनताप्रति राम्रो खेलेको छैन, सेवाग्राहीप्रति मैत्री बनाएको छैन। यो किन बनेन भन्दा जहिले पनि सुशासन कायम गर्ने हो भने विधिमा टेक्नुपर्छ, विधिको शासनलाई चाहिँ प्रत्याभूति गर्नुपर्छ र विधि मार्फत चाहिँ जनताको काममा ध्यान दिनुपर्छ भनिन्छ। तर त्यो लेभललाई चाहिँ त्यसलाई चुनौती दिने गरी चाहिँ सरकारले पनि त्यसलाई चुनौती दिएको देखिन्छ। जुनसुकै सरकार आए पनि, हिजो दलको आओस्, हिजो राजाकै पालामा हेरौँ त्यतिखेर पनि त्यही अवस्थाहरू सिर्जना भयो। यो जेनजी आन्दोलनपछि आएको सरकारले पनि त्यो सुशासन कायम गर्नका लागि विधि चाहिन्छ भन्ने कुरा उसले पढाएको छैन। ल्याउन चाहिँ कतैबाट टिपेर एकजना बुढी आमै भए पनि प्रधान न्यायाधीश ल्याएका छन् जेनजीहरूले भन्छन् होइन, प्रधानमन्त्रीको लागि।
प्रधानमन्त्रीको लागि
अर्का कानुन पढेकै राम्रै कानुनमा चाहिँ म ज्ञातै हुँ भन्ने मान्छेलाई नै लगेर गृह मन्त्रालयमा राखिएको छ। तर यी मान्छेहरूले अहिले जनताकै नैसर्गिक अधिकार खोस्ने गरी र जनताको काममा ध्यान नदिने गरी ऐन नियम कानुनलाई ध्यान दिएका छैनन्। त्यसैको असर चाहिँ निजामती कर्मचारीभित्र परेको छ, सार्वजनिक प्रशासनभित्र परेको छ। विगत 10 वर्षदेखि एउटा हरेक राजनैतिक परिदृश्यमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै सङ्घीय निजामती सेवा ऐन आएन, काम गर्ने वातावरण बनेन, कर्मचारीहरूको मनोबललाई उकासेर जनताको सामु काम गर्नलाई लगिएन, योजनाहरू कार्यान्वयन गर्नलाई लगिएन, बजेटहरू कार्यान्वयन गर्नलाई लगिएन। भनेपछि सरकार सफल हुनलाई त राजस्व सङ्कलन गर्नुपर्ने होला, बजेट कार्यान्वयन गर्नुपर्ने होला, जनतालाई काम छिटो छरितो दिनुपर्ने होला र रोजगारीको सिर्जना गर्नुपर्ने होला नि त। त्यो सबै काममा लाउने भनेको त कर्मचारी नै हो। कर्मचारी बाहेकलाई अर्को मान्छे खडा गरेर त त्यहाँ लाग्दैन। भनेपछि त्यो संयन्त्रलाई ध्यान नदिएको अवस्था छ। जुनसुकै सरकार आए पनि ध्यान दिँदैन या उनीहरूको अध्ययन छैन।
अहिले त अनि यो सरकारको त्यो म्यान्डेटै होइन नि त। सरकारलाई त कसरी हुन्छ चुनाव गराउने, त्यतातिर केन्द्रित हुने हो। तपाईँहरूको निजामती ऐन आओस् नआओस् यो सरकारलाई के मतलब छ र? उसको काम हो र यो
त्यो होइन, यो सरकारलाई म्यान्डेट छैन भन्ने मिल्दैन। यो सरकार केबाट आएको?
सडकबाट
यो त सरकार त सडकबाट आएको। सडकमा के आवाज उठेको थियो? सुशासन, भ्रष्टाचार र सामाजिक सञ्जाल खोल्ने। यो तिनवटा काम भनेको के हो? जनतासँगको सरकारको विषय हो, देशसँगको सरकारको विषय हो, राष्ट्रियतासँगको सरकारको विषय हो। भनेपछि त त्यो विधिलाई कार्यान्वयनमा लाने बाटो तैँले ठिक ठाउँमा ट्र्याकमा ले है भन्नका लागि बनाएको सरकार पो हो त। यो त कसैले ल्याएर राखेको सरकार हो अथवा कुनै चुनावका लागि मात्रै राखेको सरकार हो भन्ने कुरा उहाँहरूले सोच्नु भएको छ भने यो गलत हो, यो गलत हो। त्यसैले निजामती कर्मचारीहरू माथि माथि उहाँ आक्रमण भइरहेछ नि त ठाउँ ठाउँमा।
भोलि जनप्रतिनिधि आउनु पर्ला, त्यसको संसदीय समितिहरू हुन्छन्, त्यसमा छलफल गर्ने आउने हो नि त।
यो हो होइन, जनप्रतिनिधिले गरेनन्। जुन जनप्रतिनिधि ल्याउन खोजिएको छ नि, राज्यलाई ठिक ट्र्याकमा लगेर ल्याऊ भने हो क्या यो सरकारलाई। ठिक ट्र्याकमा लैजाऊ, राज्यलाई ठिक ठाउँमा पुर्याऊ, सुशासन कायम गर्नका लागि काम गर, भ्रष्टाचार नियन्त्रणका लागि काम गर र त्यो बाटो देखाएर जनप्रतिनिधिहरू ल्याऊ भन्ने हो।
हो, त्यसको लागि निर्वाचन गर्ने, फागुन 21 मा निर्वाचन गर्ने।
निर्वाचनले हुँदैन भन्ने त देखिहाल्यो नि।
अनि
निर्वाचनले हुँदैन भन्ने त हिजो चाहिँ प्रधान न्यायाधीशकै खिलराज ऐनको अध्यक्षतामा बनाएर निर्वाचन म्यान्डेट दिएर चुनाव गराएको होइन र यो देशमा। चुनावले मात्रै त्यसको समाधान गर्दैन है, देशले पनि ट्र्याक लिनुपर्छ भनेर त सडक आन्दोलन हुन्छन् नि, विद्रोह हुन्छन् नि।
त्यही त, त्यति बेला चुनिएका जनप्रतिनिधि गलत रहेछन्, त्यति बेला चुनिएका
ती विद्रोहमाथि अहिले सुशीला कार्कीले त्यो विद्रोहमाथि चुनौती दिनुभएको छ।
जनप्रतिनिधि गलत रहेछन्, अहिले काम हुन सकेन, त्यसकारण अब फ्रेस म्यान्डेटमा जाउँ भनेर यत्रो आन्दोलन भएर
फ्रेस म्यान्डेटमा जाँदा चाहिँ के एजेन्डा लिएर जानुहुन्छ त तपाईँ? फ्रेस म्यान्डेटमा जिताएर ल्याउने कसलाई? सुशीला कार्कीले जिताएर ल्याउने कसलाई त?
सुशीला कार्कीले जिताउने होइन, जनताले भोट दिएर जिताउने हो नि।
होइन हो, सुशीला कार्कीलाई जेनजी आन्दोलनबाट जेनजीहरूले सुशीला कार्कीलाई बनाएको हो भने त सुशासनको काम गर्नका लागि कर्मचारीलाई त्यही सेक्टरमा प्रयोग गर्न सक्नुपर्छ होला नि त।
होइन, तपाईँहरू अल्मल्याउनेतिर नलाग्नुहोस् न।
त्यहाँ ऐन नियमहरू कानुनहरू चाहिन्छ भन्ने कुराको त बाटो त देखाउनुपर्छ होला नि त। यो सरकारले गर्नु पर्दैन र त्यो काम।
अनि भएभरका ऐन जति जति ऐन जारी भएन ती सबै ऐन चाहिँ अब यो सुशीला कार्कीले ल्याइदिनु पर्ने अथवा यो सरकारले ल्याइदिनु पर्ने?
अझ यो सरकार त त्यो मोडेललाई स्थापित चाहिँ गर्नुपर्छ, त्यो मोडेललाई स्थापित गर्नुपर्छ र आवश्यक पर्ने कानुन छ भने ल्याउनुपर्छ। किनभने त्यो चाहिँ यो सडकबाट जेनजी आन्दोलनबाट बनाएको सरकार भएका कारणले गर्दाखेरि हिजो 10-12 वर्षसम्म ल्याउन नसकेको ऐनलाई उहाँले, यो त अझ के हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भइसकेको ऐन हो, प्राविधिक कारण मात्रै रहेको हो।
त्यो ऐन त संसदबाट आउने हो नि, अहिले संसदै छैन।
त्यो अध्यादेशबाट ल्याएर भए पनि त्यसो हो भने जेनजी आन्दोलनले सारा क्षति पुर्याएको छ, आगजानी गरेको छ, कर्मचारीमाथि कुटपिट भएको छ, कर्मचारीको मनोबल उकासिएको छैन भने के गरेर चाहिँ कर्मचारीको मनोबल उकास्छ त यो सरकारले? चाहिँ जमाजम एउटा भोटिङ गराउने हो, त्यत्तिकै लागि हो। र अनि यो जेनजी आन्दोलन तिनै पाँच थान मन्त्रीका लागि मात्रै हो, त्यत्तिका लागि जेनजी आन्दोलन हो त? त्यही ग्राउन्डमा बस्ने हो त? कसलाई कारवाही गर्यो, कसलाई पक्रियो, कुन विधिबाट चाहिँ पुलिस प्रशासनलाई प्रयोग गरिरहेछ? हामीले विरोध त्यसको गरिरहेछौँ नि। यो सरकारले चाहिँ कसैको लोकतान्त्रिक लोकतन्त्रमा रहेको संवैधानिक अधिकार खोस्ने चाहिँ यो सरकार सक्छ नि त। लोकतन्त्रको चिरहरण गर्न चाहिँ सक्छ। शान्तिपूर्ण भेला हुन पाउँदैन भन्छ मान्छे, शान्तिपूर्ण तरिकाले विरोध गर्न पाउँदैन भन्छ, बोल्न पाउँदैन भन्छ, बोल्ने स्वतन्त्रता खोज्छ र ती प्रशासकहरूलाई त्यसरी प्रयोग गरिरहेछ। अहिले हिजो मात्रै पनि तपाईँले देख्नुभयो नि त।
एक थान ऐनको लागि तपाईँ किन यति धेरै दौडधुप गरिरहनु भयो, मरिहत्ते किन गर्नुभयो?
होइन, हामीले
सबै कर्मचारी काम गरिरहेका छन्, आफ्नो ड्युटी निभाइरहेका छन्, तपाईँ ऐन चाहियो ऐन चाहियो भनेर हिँडिरहनु भएको छ, कहिले कहाँ कार्यालयमा, कहिले कहाँ मन्त्रालयमा धरना दिन हिँडिरहने, तपाईँले काम गर्नु पर्दैन?
यो कस्तो हो भने लोकतन्त्रलाई संस्थागत गर्ने हो भने त विधि नै हो नि, विधि बिना संस्थागत गरिँदैन नि त। ताम्लोले त बाँध्नै पर्छ नि त। मान्छेलाई सबैलाई अराजक मात्रै छोडिरहने त, अराजकताकै सीमामा राखिरहने त। हिजो गरेको दलले त्यही हो नि त। निजामती प्रशासनमा पनि अराजकता मचाउनका लागि समूहहरू गठन गरिदिने, उनीहरू निकटका मान्छेहरू बनाइदिने, शिक्षकमा पनि अराजकता फैलाउनका लागि त्यस्तै दलगत ट्रेड युनियनहरू राखिदिने, पुलिस प्रशासनमा पनि भेटेसम्म चाहिँ गुटबन्दी गराइदिने, सके त आर्मीमै पनि चाहिँ गराउने। अस्तिकै आन्दोलनमा पनि आर्मी विद्रोह के के भन्ने हामीले सुनिरहेका थियौँ। भनेपछि यी सबै राज्यका संरचनाहरूलाई चाहिँ सिद्ध्याउने, अराजकतातिर लाने र त्यहाँ पीडाको पीडा लगाइरहने र अनि जनतालाई सुशासन दिन सकिन भनेर खोक्ता चाहिँ हुन्छ त। किनभने हामीले संसद बनाउँछौँ भने त संसदले कानुन दिनुपर्छ भन्ने कुरा हो नि त। कसै न कसैले त उठाउनु पर्ला नि त। सांसदले आफै उठाउनु पर्ने हो। किनभने 10-20 वर्षसम्म ऐन दिन सकेनौँ, ऐन ल्याउन सकेनौँ, कर्मचारीहरूलाई बाँध्न सकेनौँ, अराजक भए यिनीहरू ठाउँमा ल्याउन सकेनौँ र जनताको काम गर्न सकेनौँ भन्नु पऱ्यो नि त उनीहरूले। अनि गल्ती पनि नस्वीकार्ने, ऐन पनि नल्याउने, कानुन पनि नबनाउने, अनि ती कानुन बनाउने माध्यमहरूलाई पनि कुल्चिदिने र सयौँ समय लाएर आफ्ना मान्छेहरू कसैको फेभरमा कानुन बनिराखेको छैन भने यतिसम्म गर्छ नेपालको सरकारले। विगतकै भन्नुहोस्, आजकाल पनि त गरिराखेकै छ। एउटा कोही मान्छे उभ्याउँछ र त्यहाँ लगेर हालेर गिजोलिदिन्छ क्या, त्यसलाई गाउँघरको भाषामा भन्छ नि फिसलिदिन्छ क्या।
कर्मचारी प्रशासन सुधार गर्नलाई भनेर तपाईँहरूले निजामतीभित्रै कर्मचारी जेनजी कर्मचारी भनेर एउटा सङ्गठन पनि खोल्नु भएको थियो, तपाईँ पनि त्यसमै हुनुहुन्थ्यो। भयङ्कर सुधार गर्न ल्याउने, अब ए सिंहदरबारभित्र एउटा नयाँ हलचल पैदा हुन्छ, सुशासन हुन्छ भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्यो त त्यो समूह चाहिँ, समिति चाहिँ?
यो अवसरवादलाई धेरै मान्छेले पक्रन्छन्। त्यो अवसरवादसँग पक्रिने सिलसिलामा कुद्दै गर्दाखेरि कता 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 मान्छेले खुट्टाहरू हल्लाउँछ अनि लड्छ। अनि लडिसकेपछि चाहिँ थाहा हुन्छ कि म गलत बाटोमा हिँड्दै रहेछु भन्ने कुरा थाहा हुन्छ कि। यो जुन जेनजी मोमेन्टले भाद्र 23 र 24 गतेलाई सम्झने हो भने त हाम्रो मुटु काम्छ नि। 23लाई सम्झे पनि मुटु काम्छ, 24लाई सम्झे पनि शरीर काप्छ नि त। भनेपछि त्यो स्थितिबाट आएको समयलाई कसरी क्याच गर्न सकिन्छ, त्यसलाई क्याच गरेर चाहिँ कसरी यो सार्वजनिक प्रशासन सुधार्न सकिन्छ भनेर कर्मचारीले नागरिकको हकमा गएर सोच्न पाउँछ। त्यही सोच्ने अभ्यासमा चाहिँ हामी हिजोदेखि लड्दै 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 आएका हौँ र यसलाई चाहिँ पुनरुत्थान चाहिँ यसरी गर्नुपर्छ है, अथवा पुनर्जागरण चाहिँ यसरी गर्नुपर्छ है, पुनर्लेखन चाहिँ यसरी गर्नुपर्छ है भनेर हामी जुन बाटोमा जान खोज्यौँ बन्यो।
भनेको एउटा समिति बन्यो, एउटा समिति बन्यो, त्यहाँ त्यो समिति खै
जुन त्यो समितिले जुन काम गर्नुपर्ने हो त्यो कामबाट चाहिँ हल्लियो, किनभने त्यहाँ पुरानै केही स्वार्थ बोकेका साथीहरूले अथवा कुनै न कुनै लेभलबाट त्यसलाई कुनै ठाउँमा लगेर भड्खालामा हाल्ने हुन् कि भन्ने हामीलाई शङ्का लाग्यो।
किन भनेको बार्गेनिङको पोइन्टमा गयो क्या हो?
त्यसपछि त्यो कुनै माध्यम उसले पक्रिने सम्भावना बढिसकेपछि त्यहाँनिर कर्मचारीको आकर्षण बढेन, त्यसपछि हामी पनि पहिलेदेखि नेतृत्व गर्दै आएका, हामीले चाहिँ एउटा सुधारको पक्षमा आवाज उठाउँदै आएका, लड्दै आएका मान्छे भएका कारणले गर्दाखेरि हामीले पुरानै जुन अभियान छ त्यो अभियानलाई नै सुधारको माध्यममा परिणत गर्नुपर्छ भनेर त्यता लागेका छौँ।
तपाईँहरूको नेता बार्गेनिङमा जानुभयो?
र त्यो जुन यो सरकारले जुन सरकारले त्यतिखेर कर्मचारीहरूलाई पनि टप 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 कहाँ कहाँ कुन कुन अवसरवादमा कहाँ कहाँ कुदिरहेका छन् भन्ने मान्छेहरू टिपेर ल्याइरहेको थियो। यो सरकार पनि यो आफैमा सरकार यो गलत छ, मैले अस्तिदेखि भनिरहेको छु कि सडकमा पनि भनिरहेको छु र म आज पनि भन्छु कि यो सरकारले कस्ता मान्छेहरूलाई, कस्ता प्रशासकहरूलाई कुन विधि मार्फत कसरी कानुन बनाएर अथवा कसरी बनेका कानुनलाई कहाँनिर प्रयोग गर्नुपर्छ भन्ने कुराका बारेमा सोच्दैन।
तपाईँको सङ्घीय प्रशासन मन्त्री त अनि तपाईँहरूकै नेपाल सरकारबाट खारिएर गएका पूर्व सचिव हुनुहुन्छ त
यसले उहाँलाई यो सामान्य प्रशासन सम्बन्धी कुनै चासै छैन।
रामेश्वर खनाललाई।
उहाँलाई जान्नुहुन्छ होला, उहाँ आउनुभएको प्रशासकबाटै होला, तर उहाँलाई कुनै पनि चासो छैन। उहाँलाई अर्थ मन्त्रालयबाटै आउनुभएको हो, अर्थ सचिवैबाट निकाल्दाखेरि उहाँ राजीनामा दिएर हिँड्नु भएको हो। अनि त्यही अर्थ मन्त्रालयमै उहाँ रुमल्लिरहनु भएको छ। अर्थ मन्त्रालयमै कुनै कामहरू गर्दाखेरि कोसँग रुमल्लिरहनु भएको थियो त्यतैतिर लगाव होला, हामीले देख्दैन।
यता मन्त्रालयमा छैन, सङ्घीय प्रशासनमा छैन,
त्यो सङ्घीय मामिला मन्त्रालयमा उहाँको ध्यानै छैन,
मन्त्रालय नै आउनुहुन्न क्या हो?
हामीले देखेका छैनौँ। कहिलेकाहीँ आउनु कुनै मतलब छैन।
मलाई ऐनको कुनै मतलब छैन।
अहिलेको सरकारलाई ऐन कानुन विधि प्रक्रिया कुनै मतलबै छैन।
केमा काम गर्छ यो सरकारले?
यो सरकार जम्मा जम्मी जे पाउनु पर्ने हो त्यो पायो, अपेक्षा नगरेको पायो होला।
मन्त्रीहरूले,
त्यही फोटा खिचाउने र कुद्ने बाहेकमा यो सरकारको अर्को अस्तित्वको अर्को काम छैन,
सेलिब्रेटीहरू मन्त्री भए।
त्यति हो। यो सेलिब्रेटी बन्ने, युट्युब पत्र पत्रिका सबैतिर छाप्ने र त्यो काममा हिँड्ने, भएका प्रशासकहरूलाई अलिकति प्रशासकहरूलाई ठाउँमा लगेर राख्ने, त्यहाँ पनि आफन्तवादहरू छिराउन थालिसकेका छ। तपाईँले सूक्ष्म ढङ्गबाट हेर्नुहोला, त्यहीँ आइजिपी यस्ता हरेक कुराहरूमा पनि त्यहाँनिर छिरेका छन्। अब हामीले कति बोल्न मिल्छ मिल्दैन भन्ने कुरा फरक विषय हो, तथ्यले भोलि प्रमाणित गर्छ।
ए सिंहदरबारभित्र पनि
तर राम्रो काममा लागेको छैन यो सरकार। यो सरकार लाग्नु पर्थ्यो के भने जेनजी आन्दोलनले उठाएको मुद्दालाई स्थापित गरेर पुलिस प्रशासनको, निजामती प्रशासनको, सरकारवाला स्टेक होल्डरहरूको मनोबललाई उकासेर विधिसम्मत तरिकाबाट, कानुनसम्मत तरिकाबाट राज्यलाई ठिक ट्र्याकमा फर्काउनु पर्थ्यो र जनतालाई सुशासन कायम गराउनु पर्थ्यो र भ्रष्टाचार नियन्त्रणमा अगाडि बढ्नु पर्थ्यो। तर एकजना मान्छेलाई यसले कारवाही पनि गर्न सकेको छैन, एकजना मान्छे पक्रेर राख्न पनि सकेको छैन, बाहिर गएका मान्छेहरू, जेलबाट निस्केका मान्छेहरूलाई ल्याएर राख्न पनि सकेको छैन भने यो आफैलाई थाहा छैन कि यो सरकारलाई म के गर्दैछु भन्ने कुरो अनुसन्धान गरेर हेर्नु होला, आफैलाई थाहा छैन। किन थाहा छैन मैले भनेको भने हामीले निजामती कर्मचारी प्रशासनलाई सुधार गर्नलाई प्रतिनिधि सभा, तत्कालीन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएर केही प्राविधिक रूपमा एक दिन मात्रै रहेको भए त्यो प्रतिनिधि सभाबाट पास हुन्थ्यो। त्यो ऐनलाई अध्यादेश मार्फत राष्ट्रपतिकामा पेश दिनुहोस्, किनभने त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्पत्ति भइसकेका विषय हो, होइन? त्यसपछि आउने संशोधन आउने जो आउँछ त्यसले गर्ला नि त। भोलि चुनावमा पनि त यिनै मान्छेहरू आउलान् नि, अर्को मान्छे त काहीँ चन्द्रमाबाट त आउँदैन नि। भनेपछि यिनै मान्छेहरू आउँदाखेरि 23 गते र 24 गतेको अपराधलाई पनि त मान्छेले त बिर्सँदैन, बिर्सन्छ र त्यो पीडालाई बिर्सेको हुन्छ र मान्छेले, त्यो त सयौँ वर्ष रहला नि त। भनेपछि यो सरकारले त्यो बाटोमा लानका लागि त्यो ऐन ल्याइदेऊ भनेर हामीले पटक पटक भन्यौँ, तर गरेन।
कसलाई भन्नुभयो?
हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, त्यसपछि सरकारवाला सबैलाई भन्यौँ, तर उहाँहरूले त्यसमा कुनै कुनै कान खुल्ला पारेर सुन्न पनि चाहनु भएन र नाङ्गो आँखाले देख्दा देख्दै पनि नदेखेको जस्तो गर्नुभयो।
अब के गर्ने त?
अनि हामीले त्यसपछि अब हामी सत्याग्रहमा जान्छौँ, भद्र आन्दोलन गर्न पाउने अधिकार त हामीसँग पनि छ नि त, हामीले पनि गर्नुपर्छ नि त।
अहिले त पाइँदैन नि, आन्दोलन गर्न कहाँ पाइन्छ?
हामीले हो यही त उहाँले त कुन आन्दोलन गर्नुभयो त हामीलाई थाहा छैन नि।
दुर्गा प्रसाई राति 12 बजी समातिनु हो। अहिले त आन्दोलन गर्ने समय होइन, अब त चुनावको प्रचार प्रसार गर्ने, चुनावी माहौल बनाउने, फागुन 21 लाई सफल पार्ने, त्यो हो नि त अबको अभियान त।
हामी यो यसो हो, चुनाव घोषणा गरेर 10 वर्ष चुनाव भएन, नागरिकका अधिकारलाई कुण्ठित गरिदिने?
अब आन्दोलन गर्ने समय होइन नि। त्यस्तो कहाँ हुन्छ? 10 वर्षसम्म चुनाव नहुने भन्ने हुन्छ? सब चुनावी माहौलमा छन्, फागुन 21 को चुनाव सम्पन्न गर्न कर्मचारीहरू तपाईँहरूले सहयोग गर्नुपर्ने भयो,
यदि भएन के गर्ने?
आकाशै खस्यो भने के गर्ने भन्ने प्रश्न त कसरी
हो, यो सरकारसँग चुनाव हुन्छ नै भन्ने ग्यारेन्टी कसैले पनि गरेका छैनन्। किन गरेका छैनन् भने निजामती कर्मचारीहरूको मनोबल उकासेकै छैन, काममा ल्याउन नै सकेको छैन, शिक्षक त्यही अवस्थामा छ, पुलिस त्यही अवस्थामा छ। भनेपछि विश्वास चाहिँ कसले गरिदिने? विश्वास गर्ने आधार बनाऊ भने हो नि त हामीले त। कानुन देऊ, काम देऊ, काम लाएर सुविधा पनि देऊ, पाउने सुविधा पनि देऊ, अनि त्यसपछि आउँछ भने हो नि त। यसैमा हामीले भद्र आन्दोलन गर्छौँ, शान्तिपूर्ण रूपमा चाहिँ तपाईँहरूलाई आवाज उठाउँछौँ, हाम्रा आवाजहरू तपाईँ सुनिदिनुहोस् भन्दाखेरि सिडिओ राज चलाएन काठमाडौँमा।
के गर्नुभयो?
सिडिओले हामी माइती घरमा बस्ने हाम्रो अधिकार हो, त्यो नैसर्गिक अधिकार हो। कुन विधिले मिल्दैन भने त्यो कानुनी कारवाही गर्ने कुरा हो। तर नागरिकले, एकजना नागरिकले मेरा कुरा यी हुन् भनेर सडकमा गएर बोल्ने ठाउँ त चाहियो नि नेपालमा। त्यसको पनि लोकतन्त्रको चिरहरण गरेनौँ, सिडिओ राजहरू चलाएनन् यहाँ।
भनेको कर्मचारीहरू माइती घरमा गएर धरना गर्न खोज्दै थिए।
हामी चाहिँ माइती घरमा बसेर हामीले जुन काम गऱ्यौँ, पहिले दिसम्बत गऱ्यौँ, पटक पटक हामीले ती कुराहरू पनि सुनायौँ, पटक पटक भन्यौँ पनि।
सिडिओले के भन्नुभयो? प्रमुख जिल्ला अधिकारीले के भन्नुभयो? दिन्न भन्नुभयो?
हो, प्रमुख जिल्ला हामी चाहिँ शान्तिपूर्ण भद्र अवज्ञा गर्छौँ, हामी यी मागहरूलाई चाहिँ सडक मार्फत यसमा बहस गर्न चाहन्छौँ र त्यसपछि यी मागहरूलाई पुरा गराउन चाहन्छौँ, सरकारलाई दबाब दिन चाहन्छौँ भनेर हामी माइती घर पुग्यौँ। तर त्यहाँको डिएसपीले हामीलाई त्यहाँ बस्न दिनु भएन। बस्न नदिइसकेपछि हामी सिडिओ कार्यालय पुग्यौँ। सिडिओ कार्यालयमा पुगिसकेपछि सिडिओसँग हामीले यी कुराहरू राख्यौँ। यो तपाईँका पक्षमा हो, यो तपाईँ हाम्रा लागि हो, यो 10 वर्ष अगाडि तपाईँले लडेर गर्नुपर्ने काम हो, तर हामीलाई अहिले लड्न बाध्य बनाइरहनु भएको छ। तर अहिले तमाम कसैको सरकारको प्रतिनिधिको रूपमा अथवा त्यसको कुनै सरकारको मलामी जाने आवरणमा तपाईँले हाम्रो स्वतन्त्रता खोसिराख्नु भएको छ, बस्न दिनुभएको छैन, अनुमति दिनुभएको छैन भनेपछि अनि कसरी चाहिँ यहाँका प्रशासकहरू मैले विगतदेखि भनेको छु, यो मुलुकको निजामती प्रशासन र सार्वजनिक प्रशासन बिगारेको छ भने यो मुलुकका प्रशासकहरूले राजनीतिक दल या कुनै न कुनै सरकारको मलामी गएका कारणले हो। मलामी जाने र गुलामी गर्ने यो अभ्यास छोड्नुपर्छ। यो हिजो तानाशाह, हिजो राजाका पालामा पनि यो स्थिति थियो।
अब सिडिओले धरना दिन त तपाईँहरूलाई रोक लगाइदिनु भयो, अनुमति दिनु भएन, अब के गर्ने?
होइन, उहाँले सिडिओ हो होइन, हामीले जबरजस्ती त हिजो पनि गरेनौँ, हिजो पनि गर्न सक्थ्यौँ, भोलि पनि हामी जबरजस्ती त गर्न सक्थ्यौँ, तर हामी आवाजलाई कसैले थिचेर थिचिँदैन।
जबरजस्ती गर्ने?
हामीले आवाज मार्फत बाहिर ल्याइराखेका छौँ र सिडिओले यो कुरा बुझ्नुपर्छ कि मैले कति कुरा गर्न दिन मिल्छ, कति कुरा गर्न दिन मिल्दैन भन्ने कुरा चाहिँ जान्नुपर्छ। तर कति कुरा गर्न दिन मिल्दैन भन्ने कुराको सामान्य ज्ञान पनि उहाँसँग संवैधानिक रूपमा रहेनछ भन्ने कुरा देखिन्छ। किनभने लोकतन्त्रमा हरेक मान्छेले बोल्न पाउँछन्, जस्तो विद्रोहपछि पनि बोल्न पाउँछन् भन्ने कुरा चाहिँ, र नेपालको कन्टेक्समा यो देश सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो, यहाँ संवैधानिक रूपमा अभिव्यक्ति स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाउने अधिकार छ, शान्तिपूर्ण ढङ्गबाट चाहिँ भद्र आन्दोलन मात्र विद्रोह गर्न पाउने अधिकार छ। ती अधिकारहरू उहाँले कुण्ठित गरेर कुनै समय कति समय गर्नुहुन्छ होला त्यसको मूल्याङ्कन समयले गर्छ।
तर ऐन चाहिँ चाहियो तपाईँहरूलाई।
ऐन चाहिँ चाहियो। यो सरकारले अध्यादेश मार्फत भए पनि ऐन ल्याएर चुनावमा जानु पर्यो। यदि होइन भने मैले चाहिँ यही तपाईँको यो लोकप्रिय स्टुडियो मार्फत पनि र यो च्यानल मार्फत पनि म भन्छु, आम कर्मचारी चुनावको पक्षमा जानु हुँदैन। यदि भन्दाखेरि मलाई थुन्छ भने पनि म थुनिन तयार छु, किनभने हामीलाई हो विधिमा लगेर जानु पर्यो।
तपाईँ एउटा सङ्घीय तपाईँ निजामती कर्मचारी,
हामीलाई हिजोदेखिको यही घुस लेनदेन, यही प्रक्रिया, यही तानाशाही प्रशासकहरू ठाउँमा राखेर अनि यही सरुवा बढुवाको स्थितिबाट अनि दशौँ वर्ष ऐन कानुन नदिएर निजामती कर्मचारीलाई लात हानेर फेरि निर्वाचनको बुथमा पुर्याएर कुटाइ खुवाउने। हामी सधैँ कुटाइ खाने मान्छे हौँ। हामीलाई त्यहाँ राजनीतिक दलबाट कुटाइ खुवाउनु पर्ने, त्यहाँ पुलिसबाट कुटाइ खुवाउनु पर्ने, अनिखेर कानुन दिएर लैजाऊ भन्दाखेरि कानुन दिएर नलानु पर्ने, अनि सुरक्षा नगर्ने। हिजो मात्रै धनकुटामा चाहिँ साँगुरी गढीमा एकजना योजना अधिकृतले कुटाइ खानुभयो। अस्तिको दिन मात्रै चाहिँ मधेस प्रदेशमा चाहिँ डङ डङ सांसदहरूले चाहिँ कर्मचारी कुटिरहेछन्। योभन्दा अगाडि करिमा बेगमहरूले चाहिँ सिडिओ कुटे, मातृका यादवहरूले एलडिओ थुने।
यस्ता हरेक घटनाहरू छैनन्। जनमत पार्टीले चाहिँ सिँढीलाई नाङ्गै हिँडाएको कुनै कुनै बेला भनेपछि यी कर्मचारीहरूको सुरक्षा गर्नु पर्दैन, गृह मन्त्रालयले त्यसको बारेमा सोच्नु पर्दैन, त्यसको बारेमा विज्ञप्ति निकाल्नु पर्दैन, ती दोषीहरूलाई कारवाही गर्नु पर्दैन। हिजो वडा सचिवहरू चाहिँ बेहोसको अवस्थामा भिडियोहरू आएका होइनन्, देखिएका होइनन्। मेयरदेखि लिएर सबैले कुट्ने, त्यही कर्मचारीले कुटाइ खाइरहने हो। अनिखेर त्यही कर्मचारी फेरि गएर निर्वाचन पनि गराइदिनु पर्ने, अनि त्यही ठाउँमा उभिनु पर्ने त। अनि यो अन्यायका विरुद्ध चाहिँ को बोल्छ त? अनि हामी बोल्दैछौँ भने यो निकै कुद्दैछ, यसलाई पकोस् है भन्ने त सरकारले। त्यो पनि विद्रोहबाट आएको, जेन्जी आन्दोलनबाट आएको, सुशासन कायम गर्नलाई भनेर आएको सरकार होइन र, यो युवाहरूले बनाएको सरकार होइन। अनि विश्व मान्यतालाई नै चुनौती दिने गरी कर्मचारीहरूमाथि पनि आक्रमण, सोझा साझामाथि पनि आक्रमण,
तपाईँको चाहिँ अब के अभियान चल्छ अब फागुन 21 मा चुनावमा नजाउँ कर्मचारी साथी हो भनेर?
ऐन कानुन दिएर कर्मचारीको सुरक्षाको ग्यारेन्टी यो सरकारले गर्दैन भने र आक्रमण गर्ने दोषीहरूलाई पक्रेर कारवाही गर्न यो सरकारले सक्दैन भने कर्मचारीहरू चुनावमा जान सक्दैनन्, जानु हुँदैन। यो सरकारलाई हामीले चुनौती दिएर भन्नुपर्छ, हामी चुनौतीका साथ लड्नुपर्छ, यो सरकारकै विरुद्धमा भए पनि लड्नुपर्छ।
त्यो त सरकार असफल बनाउने तपाईँहरूको नियोजित अभियान जस्तो देखिने भयो नि।
हाम्रो नियोजित अभियान होइन, उहाँहरूले भनिगएँ त मैले, मधेसमा देख्नु भएन, सांसदले कुटिरहेछ त कर्मचारी डङ्की डङ, वडाध्यक्षले कुटिरहेछ, मेयरले कुटिरहेछ, गुन्डागर्दी शैलीमा चाहिँ जो आयो त्यसले कुटिरहेछ। जेनजी आन्दोलनका नाममा युवाहरू मन्त्रालय मन्त्रालयमा बोकेर मान्छे थुतिरहेछन् होइन र? हिजो यार कुन महानिर्देशकलाई त्यो जेनजीहरूले थुतिरहेको थियो होइन?
कर्मचारी चाहिँ कहाँ सबै सही छन् त? कर्मचारी पनि काहीँ गलत स्वार्थ राख्छन् होला।
हो, विधिमा बस्नु न, विधिमा बस्नु न त। अख्तियारले मुद्दा चलाइरहेछ त, हामीले अख्तियारका मुद्दाका विरुद्धमा लडेका छौँ र लडेका छौँ। कुनै जिल्ला प्रशासनहरूले कर्मचारीलाई पक्रेर थुनिरहेछ त, हामी त्यसका विरुद्धमा लडेका छौँ र? अन्याय अत्याचार पो नगर भनेको त, दोषीलाई कारवाही नगर त हामीले भनेको छैन नि त। त्यो संरक्षण त चाहियो होला नि त, राज्यको संरक्षण त चाहियो होला नि त कर्मचारीलाई। तलब दिएर सुविधा दिएर त तपाईँले संरक्षण गर्नु भएन, कमसेकम ज्यानको भित्ता दिएर सुरक्षा गर्नुहोस्। अनि पो कर्मचारी मोटिभेटेड भएर काम गर्न जान्छ त, मनोबल बढाएर काम गर्न जान्छ त। होइन भने त यस्ता सरकारहरू आउँछन् जान्छन्, हामीले देखिराखेकै हो नि, देखे होइन र? यता यता ठुल्ठुला विद्रोह, जनविद्रोहदेखि सारा 62 63को आन्दोलनमा हामी नै जेल परेको मान्छेहरू हो नि, देखिरहेका छौँ नि। भनेपछि हामीले सुधार्ने कहाँ त? सुधार्ने पर्ने ठाउँ होला नि त। हिजोका सरकारसँग चोचो मोचो जोडेका प्रशासकहरूलाई आज पनि तिनै प्रशासकहरूलाई काम दिइराख्नु भएको छ उहाँहरूले। नयाँ त ल्याउनु भएन नि, राख्नु भएन नि। अनि जब अवधि सिद्धिएर मान्छे निस्किन्छ अनि मात्रै चाहिँ गौरीबहादुर कार्कीको जाँचबुझाकले चाहिँ उपत्यका छोड्न पाउँदैन भने चिठी लेख्छ। उहाँ रिटायर भएपछि त्यो हो कारबाहीको मोडेल। त्यसरी हुन्छ कारबाही। अनि त मान्छेले त विद्रोह त जन्मन्छ, त्यो विद्रोहले त भोलि पनि जन्मेला नि त। त्यो 23-24लाई यतिकै त बिर्सिँदैन होला नि त मान्छेले। त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भने मार्ने या आगजानी गर्ने अपराधी हुन्, सही ढङ्गबाट कारवाही गर्नुपर्छ र कर्मचारीमाथि ती विधिवत रूपमा आक्रमण भइरहेका छन्, कसैले समूह बनाएर आक्रमण गरिरहेका छन्, कसैले काम नगरेका नाममा गरिरहेका छन्, हरेक कुराहरू गरिरहेछन्। यसले राजस्व सङ्कलनमा पनि अवरोध गरेको छ, योजना कार्यान्वयनमा पनि अवरोध गरेको छ, निर्णय प्रक्रियामा पनि रोकेको छ। त यी सबै कुराहरूबाट जानकार सुशीला कार्कीजी हुनुहुन्छ भने, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ भने उहाँले तत्काल निजामती कर्मचारीहरूको समस्या के हो भन्ने कुरा समाधान गर्नुपर्छ। उहाँले नियुक्ति त गरिराख्नु भएको छ होइन र? नियुक्ति गर्न त कहाँ कहाँबाट त गर्नुहुन्छ नि त। अब भोलि तपाईँको चाहिँ 9 गते चाहिँ मुख्य सचिव नियुक्ति गर्दै हुनुहुन्छ, कस्ता मान्छे गर्नुहुन्छ नि त उहाँले। सबै कुरा त होइन। हिजो तपाईँको शङ्करदास बैरागीहरू परराष्ट्र सेवाबाट ल्याएर, मैले सेवाको कुनैको कुरा गर्न चाहन्न, त्यहाँबाट ल्याएका मुख्य सचिवहरूबाट प्रशासन बिग्रिरहेछ। निजामती प्रशासन बुझेको मान्छे चाहियो, कूटनीतिक अवस्थाहरू बुझेको मान्छेहरू चाहियो, अनि त्यसभित्रका उइन्सहरू जति छन् तिनका बारेमा जानेको मान्छे चाहियो, गृह प्रशासन चलाएको मान्छे चाहियो, श्रम सम्बन्धी जानेको मान्छे चाहियो, अर्थ सम्बन्धी जानेको मान्छे चाहियो र पो त्यसको मोडेलमा देशका सबै उइन्सहरू चल्छन् र अनिखेर सरकार सफल हुन्छ त? एउटा केही एउटा ठ्याक्क थपना राख्ने, उसको निजी सचिवको रूपमा सुई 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 माइन्ड उठाउन लाउने, अनिखेर रमिता हेरेर बसेर अनि देश सफल भएन भनेर कुर्लेर हुँदैन। त्यसकारण विधिमा जानुपर्छ, विधिलाई रोज्नुपर्छ, कानुनलाई रोज्नुपर्छ। यो सरकारसँग म्यान्डेट छ, सङ्घीय निजामती सेवा ऐन तुरुन्त अध्यादेशबाट जारी गरेर कर्मचारीलाई निर्वाचनमा धकेल्नुपर्छ।
हुन्छ, हस्, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।